काठमाडौँ महानगरपालिका क्षेत्रभित्रकै कैयौं सडक तथा गल्लीहरूमा सडक बत्ती बल्न छाडेका छन्। साँझको समयमा नबल्दा उक्त बाटो हुँदै हिँडडुल गर्नुपर्ने नागरिक समस्यामा परेका छन्। महानगरले पैसा नतिरेको भन्दै प्राधिकरणले बत्ती काटिदिएपछि सडकहरू अँध्यारो हुन थालेका छन्।
सडकमा बत्ती जडान गरेर वाहवाही कमाएको काठमाडौँ महानगर आजभोलि सोही बत्ती बल्न छाडेपछि आलोचित बन्न थालेको छ। सडक बत्तीको पैसा नतिरेको कारण विद्युत प्राधिकरणले लाइन काटेको कारण महानगरका कैयौं सडक र गल्लीहरू आजभोलि अन्धकारमय छन्, जसका कारण रातको समयमा यात्रा गर्नुपर्ने यात्रु तथा स्थानीय मर्कामा परेका छन्। पहिले राखेको मिटरको हिसाब नै नभएको कारण भुक्तानीमा समस्या भएको र नयाँ लिएको भने भुक्तानी भइरहेको महानगरपालिकाले जनाएको छ। यता प्राधिकरणले भने महानगरपालिकाले पहिले तिर्नुपर्ने रकम नतिरेको कारण सडकका बत्तीहरू काटिएको उल्लेख गरेको छ। जसमध्ये टेकु हुँदै कालीमाटी कलङ्की जाने सडकमा बत्ती नभएको भन्दै नगर कार्यपालिका बैठकमै वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले कारण खोजे। उनले महानगरका सडक हिँड्न नसक्ने गरी अँध्यारो हुन थालेको भन्दै नागरिकको गुनासो बढेको सुनाए।
त्रिपुरेश्वरमा अलिकति अलिकति कुनै कुनै बत्ती बलेछ, त्यो पनि एकदमै डिम छ। टेकुसम्म चाहिँ एउटी बलेछ। कालीमाटी चोकदेखि सोल्टी मोडसम्म जाँदाखेरि अन्धकार छ। तर मैले यही विषयमा गएर मैले चाहिँ त्यहाँ हाम्रो प्राधिकरणमा गएर कुरा गरेँ, तपाईँहरूले बत्ती त केही राखिदिनु भएन, यो त भएन नि, यो त अन्धकार भयो, राति त केही एक्सिडेन्ट भयो अथवा मान्छेलाई केही भयो भने त यो त कोही मान्छे नै पहिचान नहुने भयो भन्दाखेरि उहाँहरूको जवाब के आयो भने तपाईँहरूले महानगरपालिकाले तिर्नुपर्ने बकेटा तिरेको छैन, त्यस भएर हामी चाहिँ यसमा चाहिँ बत्ती राख्ने चाहिँ पक्षमा छैन भनेर मलाई स्पष्ट भन्यो। यो के भएको हो यसको जानकारी पाउँ।
अहिले काठमाडौँको मुख्य सडकहरूमै बत्ती नहुँदा नागरिकलाई समस्या भएको गुनासो बढ्न थालेको छ। कतिपय गल्लीहरू समेत अन्धकारमय हुँदा अपराधका घटना बढ्ने जोखिम समेत बढेको छ।
7-8 बजेको समयसम्म त अब यो उज्यालो हुन्छ, पसलहरू पनि खुल्ला हुन्छ, त्यतिखेर त केही प्रब्लम भएन। अब 9-10 बजे त सब बन्द भन्नु थालेपछि त यो अब अन्धकार भएपछि त हेर्नु यहाँ जे पनि अब यो सुरक्षाको नि कुरा आउँछ है। अब यहाँ हामीहरूको यता यो हामीहरूको के महाराजगञ्ज अब यहीँ छ, त्यही पनि अब यहाँ बत्ती नभएपछि एउटा अब हिँड्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। हेर्नुहोस् अब यो लुटपाट जे पनि हुनसक्छ।
धेरै गाह्रो हुन्छ हामीलाई, अरू मान्छेलाई पनि गाह्रो हुन्छ, पैदल हिँड्नलाई पनि गाह्रो हुन्छ, गाडीवालालाई पनि ठोकिदिन्छ, लाइट नभएको बेलामा धेरै गाह्रो हुन्छ।
विद्युत प्राधिकरणले भने बक्यौता चुक्ता नगरीसम्म लाइन नजोड्ने अडानमा छ। बिजुली प्रयोग गर्ने तर नतिर्ने यो छुट कुनै पनि निकायलाई नहुने प्राधिकरणको भनाइ छ। काठमाडौँ महानगरपालिका सहित अन्य नगरपालिकामा समेत सडक बत्तीको रकम उठाउन बाँकी रहेको र यो रकम जसरी पनि उठाएर छोड्ने प्राधिकरणले जनाएको छ।
यसलाई चाहिँ सकेसम्म हाम्रो चाहिँ नि प्रणाली पनि एकदम अटोमेटिक, स्वचालित अटोमेसनमा गइसकेका धेरै ठाउँहरू छन् र यो सिस्टमले नै बक्यौता रकम भएपछि काट्ने व्यवस्था भइसकेको छ। यसमा अब एउटा कुनै चाहिँ नि व्यक्ति विशेषमा चाहिँ यी कुराहरू चाहिँ निर्भर गर्दैन, त्यस कारणले यो अटोमेटिक नै कट्छ आजकल।
काठमाडौँ महानगरपालिकाले भने अहिले नै बिजुली नै काट्ने गरी बक्यौता बाँकी नरहेको दावी गरेको छ।